बालेन शाहको कहिलेकाहीँ हेर्नुभयो ग्रह गोचरहरू, केही दृष्टिकोणहरू हेर्नु भएको छ तपाईँले? कता कता तपाईँको ट्विटरमा, टिकटकमा मैले बालेन शाहको ग्रह गोचर सम्बन्धी केही टिका टिप्पणीहरू गरेको देखेको थिएँ।
निश्चित
अलि त्यसलाई अलि विस्तृतमा भनिदिनु त, बालेन शाहको ग्रह ज्योतिषीय दृष्टिकोणमा कस्तो छ?
हो। अब बालेन शाहको एकदमै धेरै प्रभावशाली छ ग्रह हेर्दाखेरि है। अनि उहाँको फेरि के छ भन्दाखेरि अब अरू सबै राम्रो छ, तर बालेन शाहको लामो राजनीतिक यात्रा चाहिँ छैन धेरै वर्षसम्मको। जस्तै हामीले अहिले वर्तमान समयका राजनीतिज्ञहरू, राजनीतिमा लागि पात्रहरू हेर्छौँ, उहाँहरू पहिले जन्मेदेखि अहिलेसम्म राजनीतिमा हुने पात्रहरू देखेका छौँ। तर बालेन शाहको टाइम फ्रेम भनेको राजनीतिको पनि चरम उत्कर्षमा 10 वर्ष मात्रै हो।
अबको 10 वर्ष।
अबको 10 वर्ष नि उहाँले राजनीतिक यात्रा प्रारम्भ गरेको 10 वर्ष,
भनेको अब 3 वर्ष 4 वर्ष त उहाँले गुजारिसक्नुभयो, भनेको अब 5-6 वर्ष उहाँ नेपालको राजनीतिकमा चर्चामा रहनुहुन्छ।
3-4 वर्ष गुज्रिसक्यो। अब केही वर्ष, 5-6 वर्ष उहाँ चर्चामा रहनुहुन्छ। उहाँको इसारामा नेपाली राजनीति मोडिफाई हुन पनि सक्ने स्थिति छ उहाँको ग्रह गोचर हेर्दाखेरि। अनि 5-6 वर्षपछि पनि अझ 1-2 वर्ष थप केही वर्ष चाहिँ उहाँकै इसारामा, उहाँ एक्टिभ पोलिटिक्समा नभए पनि उहाँकै इन्फ्लुएन्समा कुराहरू हुने, कामकाजहरू हुने, त्यस्तो प्रकारको बालेन शाहको ग्रह छ।
तर बालेन शाहलाई पनि त आरोपहरू, थुप्रै आरोपहरू लाग्ने, गालीगलोजहरू सहनु पर्ने, मानहानि सहनु पर्ने ग्रह त उहाँको रहेछ। त्यसका सन्दर्भमा के छ बालेन शाहको नेगेटिभ, बालेन शाहलाई चाहिँ नेगेटिभ बनाउन सक्ने ग्रहहरू, दशाहरू के के छन्?
होइन, नेगेटिभ सुन्नुहोस्, नेगेटिभ जुन हिसाबले अहिले बनाइराखेको छ, जुन हिसाबले बनाउने नेगेटिभ पात्रको रूपमा पोर्ट्रे गर्ने एउटा ट्रेन्ड चलिराखेको छ नि, त्यो ट्रेन्डले अहिले सफलता पाएको छैन, जसले जे जे भने पनि होइन। किन बालेन शाहको समर्थनमा हिजो जो जति थिए आज पनि त्यति नै छन् नि होइन। उहाँलाई जब लुसिफर बनाउने कोसिस गरियो होइन भनेर केही अब विद्वान राजनैतिक विश्लेषकबाटै त्यो शब्द बोल्न लगाइयो अथवा उहाँले प्रादुर्भाव भयो होइन, त्यही पनि त्यो कुराले अलिकति उहाँको जो पहिल्यैदेखिका विरोधीहरू थिए उनीहरूले समर्थन गरे, तर जो वास्तवमा जे हानि गर्नुपर्ने थियो त्यो विरोधले अथवा त्यो रोलले त्यतिसम्म गर्न सकेको छैन।
प्रादुर्भाव भयो।
किन भन्दाखेरि अहिलेसम्म उहाँको ग्रह प्रभावशाली छन् र केही वर्ष अझै गर्न सक्नेवाला छैनन्। किन भन्दाखेरि त्यो समयसम्ममा पनि उहाँको ग्रह स्थिति राम्रो छ, राम्रो महादशा चलिराखेको अवस्था छ होइन, सिद्धा चलिराखेको अवस्था छ। अनि त्यो कारणले गर्दाखेरि पनि केही वर्ष अझै बालेन शाहलाई जति नै बदनाम गर्न खोजे पनि अथवा जति नै उहाँको विरुद्धमा लागे पनि केही वर्ष हुँदैन। तर केही वर्षपछि जब त्यो टाइम सकिसकेपछि बालेन शाहले चाहिँ अब मेरै त चल्छ नेपाली राजनीतिमा, अब मै बस्छु भन्नुभयो भने चाहिँ त्यो समयमा अब ग्रहले नै उहाँलाई जुन हिसाबले एउटा राइज, सडन राइज दियो, अल अफ अ सडन आउनुभएको पात्र बालेन शाह होइन, सडन फेम, राहुको कृपाले गर्दाखेरि उहाँ आउनुभयो होइन।
त्यो के को कारणले आउनुभयो उहाँ चाहिँ?
राहुको कृपाको कारणले गर्दाखेरि अल अफ अ सडन पोलिटिक्समा राइज गर्नुभयो होइन। देवगुरु बृहस्पतिको कृपा भएको कारणले गर्दाखेरि यदि राहुको मात्रै कृपा भइदिएको भए एउटा नेगेटिभ पात्रको रूपमा उहाँको राइज हुन्थ्यो, तर गुरुको कृपा पनि भएको कारणले गर्दाखेरि एउटा सकारात्मक पात्रको रूपमा उहाँको राइज भयो अल अफ अ सडन होइन। हालाकि जबकि हामी सबैलाई थाहा छ उहाँको विगत के थियो भनेर होइन, उहाँको विगतमा त त्यस्तै ऱ्याप जुन नेपाली समाजले एउटा अश्लील गायन केही रूपमा हेर्छ, चित्रित गर्छ अहिलेसम्म पनि, अनि त्यसको बावजुद पनि होइन उहाँलाई ट्यापे गजडीदेखि भन्ने हुँदा हुँदै पनि उहाँ पोजिटिभ पात्रको रूपमा राइज हुनुभयो, गुरुको कृपा राहुको कृपाको कारणले गर्दाखेरि
उहाँको अब कृपा पाउन उहाँले के के पाए? यो देशको प्रधानमन्त्री बन्ने योग छ बालेन शाहको,
होइन। मैले कुण्डली हेर्दाखेरि प्रधानमन्त्री नै भन्ने योग त मैले देख्दिनँ बालेन शाहको, निश्चित नै होइन।
बालेन शाहको, तर बनाउने योग छ।
बनाउन सक्नुहुन्छ उहाँले, कसैले आफ्नो इन्फ्लुएन्सले अरू कसैलाई समर्थन गर्नुभयो भने होइन प्रधानमन्त्री उहाँले बनाउन सक्नुहुन्छ। सुशीला कार्कीको नाम पनि उहाँले जब लिनुभयो, उहाँले जब फेसबुकमा पोस्ट गर्नुभयो, त्यसपछि नै जेनजी भनिएकाहरूले थाहा पाएका हुन्, त्योभन्दा अगाडि त कसैले सुनेका पनि थिएनन् भन्दैछन् अहिले होइन। जेनजीको लिडर के ढुङ्गानाजीले पनि भन्नुभयो, मिराज ढुङ्गानाजीले पनि होइन, राजेन्द्र बानियाज्यूसँग भन्नुभयो होइन, को हो Sushila Karki, we didn't know होइन, समबडी इम्प्लान्टेड सुशीला कार्की, कसैले जबरजस्ती घुसायो भनेर उहाँले त स्वीकार गरिसक्नु भएको छ नि त होइन। त्यो कारणले हेर्दाखेरि अप्रत्यक्ष रूपमा बालेन शाहले समर्थन गरेको कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्नुभएको हो।
त्यसै बालेन शाह प्रधानमन्त्री बन्नुहुन्न ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि।
बन्नुहुन्न अब होइन, यसरी अब बन्नै हुन्न भन्न त सकिँदैन होइन। ज्योतिषीय दृष्टिकोणले सम्भावना कम छ म भन्न सक्छु।
बालेन शाहको सम्भावना कम छ।
सम्भावना कम छ, सम्भावना कम छ, हुँदैन भए होइन। किन भन्दाखेरि अब
अब राजनीतिक दल खोल्ने नखोल्ने एउटा दोसाँधमा पनि बालेन शाहजी हुनुहुन्छ। के छ, के देखिन्छ सम्भावना चाहिँ? राजनीतिक दल खोल्दाखेरि के फाइदा हुन्छ, नखोल्दाखेरि के फाइदा हुन्छ, अथवा उहाँको ग्रहले राजनीतिक दल खोल्नतर्फ उद्धत गराउँछ अथवा नखोल्नतर्फ उद्धत गराउँछ, के छ स्थिति?
यो आजदेखिको कुरा होइन। बालेन शाह यो सामाजिक सञ्जालमा यस्ता न्युजहरू बारम्बार आइरहेका हुन्छन् क्या, जब बालेन शाहले चुनाव जितेदेखि नै होइन, फलानु दलसँग सहकार्य गर्ने, रास्वपासँग सहकार्य गर्नेदेखि लिएर आफ्नै नयाँ दल खोल्ने भनेर यो पटक पटक मिडियालाई एउटा कन्टेन्ट भइराखेको छ होइन, कन्टेन्ट भइराखेको छ।
मसला भनौँ न।
तर अहिलेसम्म पनि उहाँले त्यसको कुनै छाँटकाँट गर्नुभएको छैन। मलाई के लाग्छ भन्दाखेरि उहाँ एउटा कुनै पोलिटिकल पार्टी इस्टाब्लिस गरेर त्यसको लिडर भएर बस्ने मनस्थितिमा उहाँ हुनुहुन्न मलाई लाग्छ।
उहाँको ग्रह पनि त्यो खालकै छन्।
ग्रह पनि त्यो खालकै छन्। उहाँ कुनै पोलिटिकल पार्टीमा नलाग्दाखेरि नै उहाँको लागि उपयुक्त होला, अथवा आफै बनाएको पोलिटिकल पार्टीमा पनि उहाँ नलाग्दा नै उपयुक्त होला होइन। यदि मलाई लाग्छ कुण्डली हेर्दाखेरि अथवा अरू विश्लेषण गर्दाखेरि पनि अलि दूर दृष्टि राख्ने पात्र बालेन शाह हुनुहुन्छ अहिले होइन। अनि बालेन शाहले यदि दूर दृष्टि साँच्चीकै राख्नुहुन्छ भने उहाँ सम्भवतः एउटा अर्को कार्यकाल, अर्को चुनाव भयो भने त्यो चुनाव लडिसकेपछि राजनीतिबाट सन्यास लिनुहुन्छ, किनभने उहाँलाई त आफ्नो इमेज प्यारो छ, पछि उहाँले आफ्नो जे कर्म गर्नुहुन्छ गर्नुहुन्छ होइन। तर यदि उहाँले त्यो गर्नु भएन भने पछि उहाँको जुन इमेज हुन्छ त्यो इमेज पनि डाउन भएर जान्छ।